जय मसीह। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको सामु आशाहीन संसारमा प्रभु येशूको प्रेम भन्ने शीर्षकबाट आउनुहोस् हामी सँगै प्रभुको वचन अध्ययन गरौँ। आजको संसारमा धेरै मानिसहरू आशाहीन महसुस गर्छन्, किनकि युद्ध छ, रोग छ, गरिबी छ, अन्याय, मानसिक तनाव तथा व्यक्तिगत पीडाले धेरैलाई निराश बनाएको छ। तर यस्तो अँध्यारो संसारमा प्रभु येशू ख्रीष्टको प्रेम नै साँचो आशा हो। येशूको प्रेमले परिवर्तन ल्याउँछ, निको पार्छ, मार्ग देखाउँछ र अनन्त जीवनको प्रतिज्ञा गर्छ। यो साँचो हो। तपाईले सही सुन्नुभयो, मैले झुट बोलेको छैन। यो कुराहरू चाहिँ विश्वासबाट हामीले प्राप्त गर्न सक्छौँ। हामी यो कुरालाई क्रमशः हेर्दै जानेछौँ। आशाहीन संसारको यथार्थता। संसारमा विभिन्न कारणहरूले गर्दा मानिसहरू आशाहीन महसुस गर्छन्। पाप र अधर्म, संसारमा बढ्दो अन्याय, हत्या, युद्ध र हिंसाले मानिसहरूलाई निराशा बनाउँछन्। रोमीको पुस्तक 3:23 के भन्छ भने, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट वञ्चित भएका छन्। व्यक्तिगत पीडा र संघर्ष, गरिबी, रोग, परिवारिक समस्या र असफलताले धेरैलाई कमजोर बनाउँछ। यशैयाको पुस्तक 41:10 के भनेको छ भने, डर नमान, किनभने म तिमी संगै छु। निराश नहो, किनभने म तिम्रो परमेश्वर हुँ। मृत्युको भय, धेरै मानिसहरू मृत्युपछि के हुन्छ भनेर डराउँछन्, अन्यलमा छन्। मानिसहरू एक दिन त जानुपर्छ, मृत्यु वरण गर्नै पर्छ। यो सत्य कुरा हो, यथार्थ कुरा हो। तर त्यसपछि के हुन्छ भन्ने कुराले धेरै सताउँछन्। तर बाइबल धर्मशास्त्रले के भन्छ भने, हिब्रूको पुस्तक 2:15 उहाँले तिनीहरूलाई स्वतन्त्र पार्नुभयो जो मृत्युको भयका कारण जीवनभर दासत्वमा बाँधिएका थिए भन्छ। परमेश्वरको वचनले निश्चयता दिन्छ। भविष्यप्रतिको अनिश्चितता, धेरै मानिसहरू आफ्नो भविष्य, रोजगारी सम्बन्धमा वा स्वास्थ्यको बारेमा चिन्तित छन्। के गर्ने, के हुने होला, होइन, कसरी रोजगारी प्राप्त गर्ने होला, होइन, आफ्नो भविष्य कसरी बनाउने होला, त्यो एकदम चिन्ता गर्छन्। बाइबल धर्मशास्त्र यिर्मियाको पुस्तक 29:11 के भन्छ भने, किनभने म तिमीहरूका लागि योजना बनाउने परमेश्वर हुँ, भलो गर्ने, नाश नगर्ने, भविष्य र आशा दिने। हाम्रो परमेश्वर हाम्रो भविष्यको आशा दिने, हाम्रो लागि असल योजना बनाउने हुने परमेश्वर हुनुहुन्छ। तपाईलाई म साँच्चै भन्नुपर्दा आशाको स्रोत भनेको चाहिँ प्रभु येशूको प्रेम हो। संसारमा आशारहित, आशाहीन भए पनि प्रभु येशू ख्रीष्ट हाम्रो लागि सत्य आशाको स्रोत हुनुहुन्छ। येशूको प्रेम निशर्त छ। संसारको प्रेम चाहिँ शर्तमा आधारित हुन्छ है, शर्तले बाँधेको प्रेम। बाइबलको दृष्टिकोणले त्यसलाई चाहिँ प्रेम भन्दैन। येशू प्रभुको प्रेम निशर्त छ। संसारले स्वार्थी प्रेम दिन्छ, तर येशूको प्रेम शर्तविहीन छ। उहाँले सबैलाई प्रेम गर्नुभयो, धनी, गरिब, धर्मी, पापी, स्वस्थ, रोगी, प्रत्येक व्यक्तिलाई उहाँले प्रेम गर्नुहुन्छ। रोमीको पुस्तक 5:8 यसो भन्छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसरी देखाउनुभयो कि जब हामी अझै पापी थियौँ, ख्रीष्ट हाम्रो लागि मर्नुभयो। अर्थात् हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो।
येशूको प्रेमले छुटकारा दिन्छ। मानिसहरू पापको दासत्वमा बाँधिएका छन्, तर येशूले तिनीहरूलाई स्वतन्त्र पार्नुभयो। उहाँको क्रुसको बलिदानले हामीलाई छुटकारा दिन्छ। योभन्दा अगाडि येशूको पीडा भन्ने शीर्षकबाट तपाईहरूको सामु परमेश्वरको वचन पस्केको थिएँ। निश्चय पनि येशूको पीडाले हामीलाई छुटकारा दिन्छ। उहाँको पीडा भनेको हामीलाई आनन्द हो। उहाँको क्रुसको बलिदानले हामीलाई छुटकारा दिन्छ। यूहन्ना 8:36 यसो भन्छ, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्नुभयो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। येशूको प्रेम निको पार्ने प्रेम हो। मानिसहरू शारीरिक मात्र होइन, आत्मिक रूपमै पनि रोगी छन्। येशूले हाम्रो घाउहरू निको पार्नुहुन्छ। हामीले यो कुरालाई बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। यशैया 53:5 तर उहाँ हाम्रा अपराधहरूको कारण घाइते हुनुभयो, हाम्रा अधर्महरूको कारण कुच्चिनुभयो, हाम्रो शान्तिका लागि सजाय उहाँमाथि पर्यो र उहाँका चोटहरूद्वारा हामी निको भयौँ। येशूको प्रेमले अनन्त जीवन दिन्छ। संसारमा हामीलाई मृत्युको डर हुन्छ, तर येशूमा अनन्त जीवन छ। उहाँमा विश्वास गर्ने कहिले नाश हुँदैन। किनभने यूहन्ना 3:16 यसो भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। येशूको प्रेमले साँचो शान्ति दिन्छ। तपाईँ हामीले खोजेको शान्ति, आनन्द उहाँको प्रेमभित्र छ। संसारमा मानिसहरू मानसिक तनाव भएर अशान्तिको शिकार छन्। येशू ख्रीष्टले वास्तविक शान्ति दिनुहुन्छ। तपाईँलाई म बाइबल धर्मशास्त्रको वचनहरूबाट देखाउँछु। यूहन्ना 14:27 यसो भन्छ, शान्ति म तिमीहरूलाई दिन्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, जुन शान्ति संसारले दिन्छ त्यो होइन। तिमीहरूको हृदय अशान्त नहोस् न डराओस्। येशूको प्रेम कसरी स्वीकार गर्ने? आदरणीय प्रभुमा प्रिय जनहरू, जसले मेरो यो च्यानललाई तपाईँले लाइक सब्सक्राइब गरेर यो वचनहरू हेरिरहनु भएको छ। यो वचन परमेश्वरको वचन हो। मैले तपाईँलाई झुट बोलेको छैन। यो बाइबल धर्मशास्त्रबाट जहाँ जे लेखिएको छ त्यो कुरालाई उजागर गरिदिएको मात्रै हो। येशूको प्रेम कसरी स्वीकार गर्ने? 1, आफ्नो जीवनमा उहाँलाई आमन्त्रणा गर्नुहोस्। येशू हाम्रो हृदयको ढोका अगाडि आउनुहुन्छ, तर उहाँले जबरजस्ती गर्नुहुन्न। तपाईँको हृदय ढकढकाउनुहुन्छ, तर तपाईँले उहाँको लागि ढोका खोलिदिनु भयो भने मात्रै तपाईँको हृदयभित्र बास गर्नुहुन्छ, तर उहाँले जबरजस्ती गर्नुहुन्न। हामीले उहाँलाई हाम्रो जीवनमा स्वागत गर्नुपर्छ। प्रकाश 3:20 भनेको छ, हेर्नुहोस् म ढोकामा उभिएर ढकढकाउँछु, यदि कोही मेरो आवाज सुन्छ र ढोका खोल्छ भने म भित्र आउनेछु। 2, विश्वास र पश्चाताप। उद्धारको लागि येशूमा विश्वास गर्नु आवश्यक छ। पापबाट फर्केर नयाँ जीवन जिउनु पर्छ। बाइबल धर्मशास्त्र प्रेरितको पुस्तक 16:31 यसो भन्छ, प्रभु येशूमा विश्वास गर अनि तिमी र तिम्रो परिवारले उद्धार पाउने छौ भनेको छ। 3, उहाँको प्रेम अरूलाई बाँड्नुहोस्। येशूले हामीलाई प्रेम गर्नुभएको छ, त्यसैले हामीले पनि अरूलाई प्रेम गर्नुपर्छ। पहिला हामी प्रभुको प्रेमलाई ग्रहण गर्ने, त्यो प्रेम हामीले अरूलाई पनि बाँड्नुपर्छ। हामीले शान्ति पाउने कुराहरू अरूलाई पनि त्यो उपाय बताउनु पर्छ। कसरी बाँच्ने भन्ने कुराहरू उपाय अरूलाई बताउनु पर्छ। प्रेम गर्नु भनेको केवल शब्दमा होइन तर कार्यमा देखाउनु हो। 1 यूहन्ना 4:11 के भन्छ भने, प्रिय हो, यदि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ।